केही दिन अघि काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको भनेर यो भिडियो भाइरल भएको थियो। राम्रोसँग हेर्नुभयो भने यो भिडियोमा धेरै कुरा शङ्कास्पद देखिन्छ। उनीहरूको अनुहार अस्वाभाविक रूपमा परिवर्तन भएको छ, अचम्मले मुभ गरिरहेको छ र यतिसम्म कि बालेनको औँला नै 6वटा छ। एकपटक हेर्दा नै यो रियल होइन भन्ने देखिन्छ, तर केही दिनसम्म सोसल मिडियाभरि यो भिडियो फैलियो। फेक हो भन्ने थाहा पाउँदा पाउँदै पनि विभिन्न पेज र व्यक्तिहरूले यसलाई सेयर पनि गरिरहे अनि यस्तो डुप्लिकेट देखिने भिडियोबाट पनि हजारौँ मानिसहरू झुक्किए। यतिसम्म कि यसको विरुद्धमा उपमेयर सुनिता डंगोलले प्रहरीमा उजुरी नै गर्नुभयो।
उनले आफू पीडित भएको भन्दै प्रहरीलाई समेत गुहारेकी छिन्।
र अहिले नेपालमा यस्तो डिप फेक गरिएको भिडियो, फोटो र अडियोहरू एकदमै धेरै देखिन थालेको छ। जस्तो हर्क साम्पाङ, रवि लामिछाने, शेरबहादुर देवा नाचेको यो भिडियोहरू हेर्नुहोस्।
तिमीले धोका दियौ भने मा कसम कसम हान्दिन्छु मैले कसम हान्दिन्छु। धेरै बाटो
अहिले घरैले मलाई जसाई जसालाई।
वा केपी ओलीले झगडा गरेको यो भिडियो वा दिपेन्द्र सिंह ऐरीको यो भिडियो। यो सबै एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्ने एपबाट बनाइएको भिडियो हो। अनि यो गीत सुन्नुहोस्,
दिल्ली बसल मान्छे कि बानेको आउँदै गर भन्दा मन रुङ्गार।
यो पनि एआईकै प्रयोग गरेर बनाइएको गीत हो। त्यस्तै जस्तो अहिले म प्रचण्ड जस्तो देखिरहेको होला, अनि अहिले केपी ओली जस्तो, अनि अहिले राजेश हमाल जस्तो र अहिले नरेन्द्र मोदी जस्तो। यो सबै मैले फ्री एपको प्रयोग गरेर केही क्लिक र केही मिनटमै फेस स्वाप गरी बनाएको डिपफेक भिडियो हो। यसमा थप मेहनत र समय दिँदा अझै धेरै रियलिस्टिक भिडियो बन्न सक्छ। मेरो शरीर पनि उनीहरूको जस्तै हुन सक्छ। तर यसरी एआईबाट बनाएको यो मेरो भिडियो वा कोही कलाकार वा नेताहरू नाचेको भिडियो हेर्दा वा गाएको सुन्दा रमाइलो लाग्ला, तर यस्ता भिडियोहरूले भने धेरै कुराहरू बर्बाद पार्न सक्छ।
म बेलुका घर पुग्दै गर्दाखेरि म बनेर होइन, कुनै पनि बेलामा डिपफेक आउन सक्छ भन्ने कुरो अनुमान लगाउनु।
नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यो एउटा टेक्नोलोजी नेपाल जस्तो देशका लागि किन झन् बढी खतरनाक हुन सक्छ भनेर कुरा गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब हामी चाँडै नै 2 लाख सब्सक्राइबर पनि पुग्दैछौँ। त्यसैले तपाईँले अझै प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र 2 लाख सब्सक्राइबर पुग्नुभन्दा अगाडि नै तपाईँ जोडिँदै हुनुहुन्छ वा जोडिनु भएको छ भने कमेन्टमा अन्डर 200K family लेख्नुहोला।
Ironies of the 21st century is that technology has made it cheaper than ever to be bad. And so in the old days, if you wanted to threaten the United States, you needed 10 aircraft carriers and nuclear weapons and long-range missiles. And increasingly, all you need is the ability to produce a very realistic fake video.
Marco Rubio जो अमेरिकाको सिनेटर हुन्, उनले भनेको यो कुराहरूबाट नै डिप फेक टेक्नोलोजीको शक्ति कति धेरै छ भनेर थाहा पाइसक्नुभयो होला। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर रियल जस्तै लाग्ने फोटो, भिडियो र अडियो बनाउने कुरा नै डिप फेक टेक्नोलोजी हो। जस्तो शाहरुख खानको यो दिवाली एड क्याम्पेन हेर्नुहोस्। यो एड क्याम्पेनमा शाहरुख खानले इन्डियाको साना साना पसलहरूको नाम लिँदै त्यहाँबाट सामान किन्नको लागि भिडियोमा अपिल गर्छन्।
इस दिवाली आप भी ना अपने पास वाले चॉइस ऑफ फैशन से ही कपड़ों की शॉपिंग करना।
हजारौँ लाखौँ पसलहरूको नाम लिएर भिडियो बनाउनको लागि समय र खर्च एकदमै धेरै लाग्ने हुन्थ्यो। त्यसैले यहाँ प्रोडक्सन कम्पनीले डिप फेक टेक्नोलोजीको युज गर्यो, जसका कारण शाहरुख खानले बसेर सबै कम्पनीको नाम पढ्ने वा अलग अलग भिडियो खिच्नु परेन। अनि मुभीहरूमा अब एक्सन डबलहरूको फेस चेन्ज गर्न, पुरानो फुटेजमा नयाँ एक्टरलाई रिप्लेस गर्न वा एक्टरहरूको एज चेन्ज गरेर झन् बुढो वा जवान बनाउनको लागि पनि यो टेक्नोलोजीको प्रयोग हुन थालेको छ। अर्को कुरा, अहिले हामीले अरू भाषाबाट डबिङ गरिएको मुभीहरू हेर्दा राम्रोसँग लिपसिङ्क नभएको हुँदा के नमिलेको नमिलेको जस्तो देख्छौँ। यो इस्यु सल्भ गर्नको लागि रिसुट नै गर्नुपर्ने हुन्छ। कतिपय मुभीहरूले त साइमल्टेनियसली नै 2 वा 3वटा भाषामा सुट गर्ने गर्छन्, जसले गर्दा ठुलो बजेट खर्च हुने गर्छ। डिप फेकको प्रयोग गरे अब हरेक भाषामा मिल्ने गरी एडिटमा नै लिपसिङ्क गर्न सकिन्छ।
और आंखें आंसुओं से भरी हों तो उन्हें बहने देना चाहिए। मेरी माँ कहा करती थी, 心に抑圧されていることがあり、目に涙が溢れているなら、 S'il y a des choses refoulées dans le cœur et que les yeux sont remplis de larmes, se ci sono cose represse nel cuore e gli occhi sono pieni di lacrime.
यो सबैबाट पहिले ठुलो बजेट, समय र झन्झट लाग्ने कुरा अब सहज र सस्तो भएको छ। मतलब डिप फेक टेक्नोलोजी मुभी र एड इन्डस्ट्रीको लागि वरदान साबित भएको छ र अझै हुनेछ। तर यो सबै टेक्नोलोजी काम चाहिँ कसरी गर्छ, पहिले छोटकरीमा अब त्यो बुझौँ। यो सबैको सुरुवातमा डिप लर्निङको युज गरेर जसको डिप फेक बनाउने हो उसको सयौँ हजारौँ इमेजहरू, भिडियो वा अडियोहरूको डेटाबाट एआईलाई ट्रेनिङ गराइन्छ। यो प्रोसेसमा जति धेरै डेटा भयो र जति धेरै समय ट्रेनिङ गर्नमा प्रयोग गरियो त्यति नै रियलिस्टिक डिप फेक बन्ने गर्छ। फेमस मानिसहरूको डिप फेक अलि बढी रियल देखिनुको कारण पनि यही हो, किनभने एआईलाई ट्रेन गराउनको लागि उनीहरूको जति पनि फोटो वा भिडियोहरू इन्टरनेटमा उपलब्ध हुन्छ। त्यसैले मैले थोरै डेटा र कम समयमा बनाएको यस्ता डिप फेकहरू काम चलाउ देखिए पनि एकदमै धेरै डेटा प्रयोग गरेर लामो समयमा ट्रेन भएका यस्ता डिप फेकहरू भने एकदमै रियल देखिएका छन्।
र यसरी एआईलाई ट्रेन गरिसके पछाडि जुन भिडियोमा डिपफेक गरेर अनुहार वा अरू केही चेन्ज गर्नुपर्ने हो त्यसलाई हालेपछि जेनेरेटरले त्यसमा ट्रेन भएको डेटाहरूको आधारमा परिवर्तनहरू गर्न थाल्छ र त्यो परिवर्तनहरूलाई डिस्क्रिमिनेटरले चेक गर्न थाल्छ र कुन ठिक छ र कुन पार्टमा फेरि काम गर्नुपर्छ भनेर फेरि जेनेरेटरलाई फिडब्याक दिन्छ र त्यसैको आधारमा जेनेरेटरले फेरि परिवर्तन गर्ने काम गर्छ। यसरी कयौँ पटक यो प्रोसेस दोहोरिन सक्छ र फाइनल्ली जेनेरेटरले एक्सेप्ट गरेको फुटेजमा फेस मात्र होइन पुरै शरीरको हावभावहरू सबै मिल्ने गरी भिडियो तयार भएको हुन्छ। यही तरिकाले फेस मात्र होइन पुरै शरीर, भिडियोको लाइट्स, भिडियोमा देखिएको कुनै पनि वस्तुहरूदेखि लिएर मौसम लगायत धेरै कुराहरू डिपफेकबाट हटाउन वा परिवर्तन गर्न सकिन्छ। अनि यही तरिकाले आवाजको पनि डिपफेकबाट रियलिस्टिक क्लोन बन्ने गर्छ, जसको प्रयोग गरेर जसको आवाजमा जे पनि बोल्न र जे पनि भन्न लगाउन सकिन्छ। त्यसैले नै केपी ओलीको आवाजमा एआईले यस्तो गीत गाइदिन सक्छ।
एउटै घटना कोहीलाई फाइदा कोहीलाई भयो हानि, कतै मार्यो आत्मा सम्मान कतै स्वाभिमानी, तिम्रो मायाले मलाई बिर्जियो।
तर यसको प्रयोग सही तरिकाले मात्र भएको छैन। नेपालको केसमा त यसको कस्तो प्रयोग भइरहेको छ भनेर भिडियोको सुरुवातमा मैले केही घटनाहरू बताइसकेको छु। तर संसारभर यसको अचम्मसँग नेगेटिभ कामहरूमा प्रयोग हुन थालेको छ। जस्तो साउथ इन्डियन एक्ट्रेस रश्मिका मन्दनाको यो डिपफेक भिडियो केही अगाडि भाइरल भएको थियो, जुन डिपफेक भिडियो यो अर्को भिडियोबाट बनाइएको थियो। यस्तै पोर्न भिडियोहरूमा एक्ट्रेसेसहरूको वा अरू कोही महिलाहरूको अनुहार हालिदिने केसेसहरू पनि एकदमै धेरै देखिन्छ। यतिसम्म कि डिपफेकको सबैभन्दा बढी प्रयोग नै पोर्नोग्राफिक कन्टेन्टहरू बनाउन प्रयोग भएको छ भनेर यो रिपोर्टले देखाएको थियो। अनि डिपफेकको अर्को प्रयोग राजनीतिमा र प्रोपोगन्डा फैलाउन पनि भइरहेको छ। जस्तो रसियाले युक्रेनमा आक्रमण गरेको समयमा आएको युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको यो भिडियो सन्देश हेर्नुहोस्।
Виявилося не так вже й легко. Я змушений приймати складні рішення.
उनले युक्रेनले हार स्वीकार गरेको र जनता र सेनाहरूलाई हतियार त्यागेर रसियासँग आत्मसमर्पण गर्न भनेर भनिरहेका छन्। यो भिडियोमा उनको अनुहार र आवाज रियल जस्तै देखिन्थ्यो, तर जेलेन्स्कीले वास्तवमा यस्तो भनेका थिएनन्। मतलब यो भिडियो फेक थियो, डिप फेकबाट बनाइएको रसियन प्रोपोगान्डा थियो, जसमा गरिएको दाबीलाई तत्कालै अर्को भिडियो मेसेज दिएर जेलेन्स्कीले खारेज गरिदिए। अनि युट्युब र फेसबुक जस्ता सोसियल मिडिया प्लेटफर्महरूले पनि यो भिडियोलाई तत्कालै हटाइदिए। अनि यो भिडियो आफैमा पनि एकदमै धेरै रियलिस्टिक भने थिएन, जसले गर्दा धेरै ठुलो ड्यामेज हुन भने पाएन। तर यही एउटा भिडियोको कारणले गर्दाखेरि त्यसपछि युक्रेनबाट आएका अरू भिडियो र सन्देशहरू पनि फेक हुन् कि भनेर शङ्काको दृष्टिले हेर्नुपर्ने अवस्था भने सिर्जना गरिदियो। यस्तै बालेन र उपमेयर सुनिताको भिडियो जस्तै अहिले अमेरिकी राष्ट्रपतिका उम्मेदवारहरू कमला ह्यारिस र डोनाल्ड ट्रम्पको डिपफेक भिडियोहरू फैलिरहेको छ। अनि केही अगाडि मिस्टर बिस्टले नयाँ अफर ल्याएको भन्दै हजारौँ मानिसहरूलाई डिपफेक भिडियो बनाएर अनलाइन स्क्याम पनि गरिएको थियो।
I'm Mr. Beast, and I'm doing the world's largest iPhone 15 giveaway. Click the link below to claim yours now.
तपाईँ हामीमध्ये धेरैजना आफ्नै आँखाले देख्दा वा आफ्नो कानले सुन्दा मात्र विश्वास गर्नेछु भन्ने ठान्छौँ, तर अब त्यो समय रहेन। भिडियोमा देखेका वा सुनेका कुराहरूमा पनि विश्वास गर्न नसकिने अवस्था आएको छ।
Let's begin with the fact that you're an individual and you're up for a job or someone's unhappy with you, and someone who either wants to cost you the job, the opportunity, or just wants revenge, finds a way to post a video of you saying or doing something that you never did or said. And it's highly realistic. No one will be able to tell that it isn't real. Deeply embarrassing, whatever it is they put up. And you as a everyday individual have no way to track down who did it and no way to disprove it. And people will say to you, I saw it with my own eyes.
हरेक दिन एआईको विकास यसरी भइरहेको छ, जसले अझै बढी रियलिस्टिक डिपफेकहरू बनाउन सहज भएको छ, जसले गर्दा फेक र रियल बीचको भिन्नता झन कम हुँदै गएको छ। यसरी एकातिर टेक्नोलोजीको ग्रोथसँगै फेक भिडियोजहरू डिटेक्ट गर्न गाह्रो हुँदैछ, अर्कोतिर टेक्नोलोजीको ग्रोथले हामीलाई यस्ता प्रविधिहरू दिएको छ जसले शरीरका विभिन्न भागमा भएका क्यान्सरहरूलाई डिटेक्ट गर्न र त्यसको उपचार गर्न धेरै सजिलो भइसकेको छ। जस्तो विराट क्यान्सर इन्स्टिट्युटले विभिन्न प्रकारको क्यान्सरहरूको पहिचान र उपचार गर्नका लागि अन्कोप्याथोलोजीको साथै immunohistochemistry, mammography, radiation therapy, brachytherapy, DEXA scan जस्ता स्टेट अफ the art फेसिलिटिजहरूको साथै कम्प्रिहेन्सिभ अङ्कोलोजी सेवाहरूका लागि एडभान्स मेडिकल टेक्नोलोजीहरूको प्रयोग गरिरहेको छ, जसले गर्दा विराट क्यान्सर इन्स्टिट्युटबाट कैयौँ व्यक्तिहरू क्यान्सर मुक्त भइसक्नु भएको छ। साथै नेपालको जुनसुकै स्थानबाट विराटनगर उपचार गर्न आउने क्यान्सर रोगीहरूका लागि पनि विराट क्यान्सर इन्स्टिट्युटले यति एयरलाइन्ससँग सहकार्य गरी निशुल्क यात्रा गर्ने व्यवस्था मिलाएको छ। त्यसैले यदि तपाईँलाई वा तपाईँको वरिपरि कसैलाई क्यान्सर भएको छ वा शङ्का छ भने विराट क्यान्सर इन्स्टिट्युटको यो नम्बरमा फोन गरेर थप सल्लाह लिन सक्नुहुन्छ। विराट क्यान्सर इन्स्टिट्युटको बारेमा थप जानकारी लिनका लागि लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यो पनि हेर्नुहोला। अब भिडियोमा अगाडि बढौँ। अब त डिप फेक बनाउनको लागि एकदमै पावरफुल कम्प्युटर नै चाहिँदैन। यस्तो सामान्य डिप फेकहरू त एक क्लिकमै बन्न सक्छ। अनि एकदमै राम्रो खालको डिप फेक भिडियोहरू बनाउनको लागि पनि धेरै फ्री सफ्टवेयरहरू अहिले इन्टरनेटमै छ।
केही अघि नेताहरूको डिपफेक बनाएको आरोपमा 22 वर्षका एकजना युवा पक्राउ परेका थिए। उनले पनि सामान्य मोबाइल एपको प्रयोग गरेर डिपफेक भिडियोहरू बनाएको बताएका थिए। अब जसले जहाँ बसेर पनि यसरी सजिलै डिपफेकहरू बनाउन थाल्ने भइसके पछाडि यसको दुरुपयोग झन् बढी हुने कुरा त भइ नै हाल्यो। अनि नेपाली समाज आफैमा पनि सयौँ जात जाति, धर्म र समूहहरू मिलेर बनेको छ। उनीहरू आपसमा विभाजित पनि छन्। केही अघि एउटा फेक प्रोफाइलबाट कमेन्ट गरेको आधारमा नै नेपालगञ्जमा साम्प्रदायिक दङ्गा भड्किएको थियो र केही दिनसम्म त्यहाँ कर्फ्यू नै लागेको थियो। सोच्नुहोस्, भोलिको दिनमा कुनै फेक भिडियो वा अडियो यसरी नै फैलियो भने हाम्रो जस्तो समाजमा त्यसको असर कति ठुलो हुनेछ। अर्कोतिर नेपालमा मिडिया तथा डिजिटल साक्षरता एकदमै कम छ। हामी आफूले भर्दै नभरेको चिट्ठा पर्यो भनेर आएको वाट्सएप मेसेजकै भरमा लाखौँ रुपियाँ स्क्यामरलाई पठाएर ठगिन्छौँ। केही दिन अघि मात्र अनलाइनमा चिनेको साथीले गिफ्ट पठाएको भन्दै भन्सारका लागि हजारौँ रुपियाँ बुझाउँछौँ अनि ठगिन्छौँ। अनि एकदमै सिल्ली लाग्ने फेक समाचार र जानकारीहरू पनि पत्याएर झन् त्यसलाई फैलाउँछौँ। यस्तोमा एकदमै रियल लाग्ने गरी डिपफेकबाट बनाएका भिडियोहरूले त झन् धेरै समस्या दिनेछ। इमेजिन गर्नुहोस्, कसैले अर्को कुनै समूह वा जातिलाई टार्गेट गरेर कुनै घृणा फैलिने फेक भिडियो बनाएर इन्टरनेटमा हाल्यो भने नेपालमा त्यसको नतिजा के हुन सक्छ? वा चुनावको ठ्याक्कै अघिल्लो दिन कसैले आफ्नो विपक्षी उम्मेदवारले कुनै अश्लील क्रियाकलापमा मुछिएको वा घुस लिँदै गरेको जस्तो डिपफेक भिडियो बनाएर इन्टरनेटमा हालिदियो भने त्यसको प्रभाव के होला? र यस्तो भयो भने के होला भन्ने होइन, यो सबैको सुरुवात नेपालमा भइ पनि सकेको छ। जस्तो साइबर ब्युरोका प्रमुख डिआइजी नविन्द अर्याल नेपालमा एआईको प्रयोग गरी झुटा खबर फैलाउने र अरूको चरित्र हत्या गर्ने अपराध पछिल्लो समयमा एकदमै धेरै बढेको छ भनेर भन्छन्। अनि डिपफेकहरू बढिरहेसँगै अर्को एउटा अचम्मको समस्या पनि नेपालमा देख्न थालेको छ। केही अगाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा र मन्जु खाँडले 8 करोड 50 लाख रुपियाँ घुस लिएको भन्ने दाबीसहित एउटा अडियो क्लिप बाहिरिएको थियो।
आरू जोलाई 2.5 करोड बुझायो, 6 करोड रुपियाँ त्यो बाल्किना खानलाई बुझायो होइन। मन्जु बुझ्नु भएको घरमा गएर त्यहीँ त्यो हनुमान थान भित्रपट्टि घर छ, त्यो घरमा बुझायो।
त्योभन्दा अघि तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले अश्लील शब्द बोल्दै 70 करोड घुस मागेको भनिएको अडियो पनि बाहिरिएको थियो।
25-27 अर्बमा यो टोटल सबलाई पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँछ कि यो आउट अफ कन्ट्री उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
70। सर तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यस्तै माओवादी नेता कृष्णबहादुर महराले चिनिया एजेन्टसँग सांसद किन्नको लागि 50 करोड मागेको भनिएको अडियो पनि बाहिरिएको थियो।
Some of the money also needed. यो tip त
What's the amount you were talking about?
I cannot clear. It must be discussed with our chairman.
Minimum from our side, minimum 50 members needs. For 50 members, if we cost them, then they need minimum 10 million Nepalese rupees. Nepalese, this is not I am calling to the dollar or Nepalese rupee, you know. 10 million rupees. 10 million means in Nepalese 1 crore 1 per person.
रासोपाका तत्कालीन सांसद डाका कुमार श्रेष्ठले दुर्गा प्रसाईसँग मन्त्री बन्न 2 करोड 50 लाख रुपियाँ मागेको भनिएको अडियो पनि बाहिरिएको थियो। अनि
त्यो टिमबाट मलाई कुरा आएको, अब आज मैले फिक्स गर्नुपर्छ पैसा, उधार हुन्न भन्छ नि फेरि।
होइन, क्यास पैसा त अनि आजको क्यास के अरे 2.5 करोड रुपियाँको कुरा आयो, 2 करोड।
त्यस्तो टाइट छ। 2 2.5 भने होइन मैले, अब अहिले चाहिँ एक दिएँ भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् क्या, एक दुई दिन दुई तिन दिनको।
यस्तै गरी महेश बस्नेतका गोप्य सम्बन्धहरू भन्दै केही तस्बिर र भिडियोहरू सार्वजनिक भएको थियो। र यो सबैमा के समानता थियो तपाईँलाई थाहा छ? यो सबै सार्वजनिक भएपछि आरोपितहरूले आफूलाई फसाउनको लागि कम्प्युटरबाट नक्कली अडियो भिडियो बनाएको भनेर भनेका थिए। मतलब यहाँ डिप फेकको प्रयोग भएको थियो भनेर उनीहरूले भनेका थिए। अब यो सबै अडियो र भिडियोहरू नक्कली हुन् वा सक्कली हुन् त्यो प्रविधिको प्रयोग गरेर अनुसन्धान गरेपछि थाहा होला। तर नेपालमा कसैको सक्कली नै भिडियो वा अडियो बाहिर आउँदा पनि अब कम्प्युटरबाट बनाएको भनेर उम्किन थालिएको छ। प्रहरी र अदालतहरूले पनि अब कुन प्रमाणलाई सही मान्ने कुनलाई गलत भन्ने दुविधा सिर्जना हुनेछ। तर यो सबैसँग लड्ने चाहिँ कसरी? किनभने डिप फेक प्रविधिसँग लड्न सजिलो हुने छैन। यो त अझै दिन प्रतिदिन एडभान्स हुँदै गइरहेको छ अनि अझ हाम्रो जस्तो देशमा यो अझै गाह्रो हुनेछ। जब युक्रेनी राष्ट्रपतिको डिपफेक भिडियो आएको थियो त्यस बेलामा सोसियल मिडिया प्लेटफर्महरूले यो भिडियोलाई एकदमै छिटो हटाएका थिए, जसले त्यसको असरलाई धेरै कम गरेको थियो। तर नेपालको केसमा भने त्यस्तो कन्टेन्टहरू हटाउन र दोषी पत्ता लगाउने कुरामा ती प्लेटफर्महरूले एकदमै कम सहयोग गर्ने गरेका छन्। ती अधिकांश प्लेटफर्महरू नेपालमा दर्ता नभएकाले पनि उनीहरूलाई यहाँको कानुनको त्यति धेरै वास्ता नै छैन।
न त यहाँको प्रशासनको नै प्रभाव छ। केही अघि नेपालमा सोसल मिडियाहरू दर्ता हुनुपर्ने कानुन आएको थियो, जसको पछाडि ट्याक्स उठाउने कुरा मात्र थिएन, यस्ता अनुसन्धान गर्न सहज होस् भनेर पनि हो। डाक्टर अभिजित गुप्ता, जो साइबर सुरक्षा मामलाका विज्ञ मानिन्छन्, उनी पनि फेसबुक, एक्स, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरू नेपालमा दर्ता नहुँदा अहिले समस्या भएको भनेर भन्छन्। अनि अहिले नेपालमा कसैले कुनै फेक फोटो वा भिडियोहरू बनाएर हाल्यो भने पनि विद्युत कारोबार ऐन 2063 अनुसार मुद्दा चल्ने गर्छ। तर एआई रिलेटेड छुट्टै कानुन भन्ने छैन। तर अबको समयमा टाइम टु टाइम यस्ता कानुनहरू नबनाएमा वा भएका कानुनहरूलाई अपडेट नगरेमा त्यसले एकदमै ठुलो समस्या भने दिने पक्का छ। अनि अर्कोतिर सरकार र प्रशासनबाट पनि जोगिनका लागि पनि स्पष्ट व्याख्या गरिएको कानुनहरूको आवश्यकता पर्छ। किनभने स्पष्ट कानुन नहुँदा भोलि यदि कसैले नेताहरूलाई सामान्य व्यङ्ग्य गरेर कुनै भिडियो बनायो र सरकारमा हुनेहरूलाई चित्त बुझेन भने त्यसको आधारमा जो पनि पक्राउ पर्न सक्छ। त्यसैले फ्रिडम अफ स्पिचको अधिकारलाई विचार गरेर स्पष्ट कानुन बनाउन जरुरी छ। तर प्रविधिसँग लड्नको लागि भने कानुन बनाएर वा नियमन गरेर मात्र पुग्दैन। यसका लागि हरेक व्यक्ति सतर्क हुन जरुरी छ। किनभने हामी सतर्क भयौँ भने मात्र यस्ता डिपफेकहरूको माध्यमबाट फैलिने प्रोपोकान्डा र फेक न्युजहरूलाई कम गर्न सक्छौँ। त्यसैले यदि इन्टरनेटमा कुनै यस्तो सामग्री देख्नुभयो जुन अपत्यारिलो छ वा एकदमै संवेदनशील कुरा छ भने सोझै नपत्याउनुहोस् वा सेयर नगर्नुहोस्। यदि भिडियोमा अस्वाभाविक फेसियल एक्सप्रेसन छ, अस्वाभाविक अङ्गहरू देखिरहेको छ र त्यसै गरी आँखा र ओठको मुभमेन्टहरू मिलिरहेको छैन भने वा रङ लगायतका कुराहरू फरक लागिरहेको छ भने त्यो डिपफेक हुनसक्छ। अनि इन्टरनेटमा देखेका सबै कुराहरू सजिलै पत्याउने भन्दा पनि रिसर्च गर्ने र आफ्नो मिडिया तथा डिजिटल साक्षरता बढाउनुहोस्। अनि आफ्नो परिवारका सदस्यहरूलाई पनि डिपफेकको प्रयोग गरेर नक्कली भिडियो र अडियोहरू बन्न सक्छ भनेर सचेत गराउनुहोस्, ताकि यो प्रविधिको प्रयोग गरेर कसैले उनीहरूलाई मूर्ख बनाएर ठग्न नसकोस्। के थाहा भोलि तपाईँको आवाज वा भिडियो पठाएर कसैले तपाईँको परिवारलाई नै ठग्न खोज्छ कि?